सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज अरण्यकाण्डमा दोहा नम्बर 38 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। उमा कहूँ मैं अनुभव अपना, सत हरि भजनु जगत सब सपना। पुनि प्रभु गए सरोवर तीरा, पंपा नाम सुभग गंभीरा। संत हृदय जस निर्मल बारी, बाँधे घाट मनोहर चारी। जहाँ तहाँ पियही विविध मृग नीरा, जन उदार गृह जाचक भीरा। यहाँनिरको प्रसङ्गमा भगवान भोलेनाथ माता पार्वतीजीका साथमा भगवान श्री रामका बारेमा चर्चा गर्दै हुनुहुन्छ। भगवान त गुणातीत हुनुहुन्छ। उमा कहौँ मैं अनुभव अपना, हे उमा मेरो अनुभव जो छ म त्यो अनुभवका अनुसारले म भन्दछु। सत हरि भजन, भगवान श्री हरिको भजन गर्नु यो नै सत हो, सत्य हो। जगत सब सपना, यो सारा संसार कस्तो सपना सदृश हो। पुनि प्रभु गए सरोवर तीरा। यहाँनिर भगवान श्री राम सबरीजीका आश्रमबाट पम्पा सरोवरका नजिकमा जानुभयो। पम्पा नाम सुभग गम्भीरा, सुभग सुन्दर पनि छ अनि गम्भीर पनि छ। त्यो सरोवरमा सन्त हृदय जस निर्मल बारी, त्यसको जल कस्तो छ? जस्तो सन्तको हृदय हुन्छ। सन्त हृदय जस, सन्तको हृदय जस्तो, सज्जनहरूको हृदयका जस्तो त्यस पम्पा सरोवरको निर्मल बारी, बारी माने जल, जल छ कस्तो? निर्मल, मल रहित, सफा सुग्घर जल त्यसमा रहेको छ। बाँधे घाट मनोहर चारी, त्यस पम्पा सरोवरका चारैतिर चारवटा घाट रहेका छन्। घाट कस्ता छन्? मनोहर, मनलाई हरण गर्ने वाला यस प्रकारका, यसलाई भनिन्छ मनोहर, मनलाई आकर्षित गर्ने वाला। यस प्रकारका चारवटा घाट त्यहाँ बनाएका छन्। घाटको अर्थ भयो जहाँ स्नानादि कर्म सजिलैसँग जलमा उत्रेर गर्न सकियोस्, स्नान गर्न व्यवस्था गरिएको स्थान त्यो घाट भयो। जहाँ तहाँ पियही विविध मृग नीरा, अनि त्यस सरोवरका चारैतिर जहाँ तहाँ पियै। अब वनमा को हुने भए? वनमा त पशुपक्षी भए। त त्यस सरोवरका चारैतिर जहाँ तहाँ सबै स्थानमा पियही पिरहेका हुन्छन् को? मृग विविध, अनेक प्रकारका पशुहरू जसले जलको पान गरिरहेका हुन्छन्। जन उदार गृह जाचक भीरा। अब जनु, जनुको अर्थ भयो मानौ कोही दानी धर्मात्मा व्यक्ति छ, हेर्नुस् माग्नेवाला पनि त्यहीँ जान्छन् कि जो दानी र उदार छ। अब भोला भटका कसैको घरमा कुनै दिन आइहालेमा भने अब उसले डन्डा देखाएर भगाइदियो भने दोस्रो दिन त्यो याचक त्यहाँ जान्छ जाँदैन। त्यसैले जो उदार व्यक्ति छ, दिनेवाला छ, अन्न धनको दान गर्दछ, याचक पनि त्यहीँ गएर याचना गर्दछन्। अब यहाँनिर भनियो जनु उदार गृह, मानव उदार मनवालाको घरमा जाचक भीरा, जसरी याचना गर्नेवालाको भिड लागेको हुन्छ, जति ज्यादा याचना गर्नेवाला आए उदार मनवाला त्यति प्रसन्न हुन्छ, मेरा घरमा आइदियो। यी अतिथि को हुन्? अतिथि त देवता हुन्। म त सेवा कसको गरिरहेको छु? देवताको गरिरहेको छु। मसँग केही होला भगवानले आज दिएको छ, त्यसैले त यिनीहरू आइरहेका छन्। यदि मसँग भगवानले दिएको छ भने अवश्य पनि मैले यिनीहरूको सेवा गर्नु पर्दछ। त त्यहाँ पनि पम्पा सरोवरलाई के बनाइदियो? उदार हृदयवाला गृहस्थ। अनि चारैतिर पशुपक्षी आएर त्यसको जललाई ग्रहण गरिरहेका छन्, जलको पान गरिरहेका छन्। यस्ता पशुपक्षीहरू जलको याचना गर्नेवाला भए। सन्त हृदय जस निर्मल बारी, बाँधे घाट मनोहर चारी, जहाँ तहाँ पियही विविध मृग नीरा, जन उदार गृह जाचक भीरा। पुरइनि सघन ओठ जल बेगिन पाइयम, मायाछन्न न देखिए जैसे निर्गुण ब्रह्म। पुरइनि सघन ओठ जल बेगिन पाइय मर्म। अझ त्यहाँको स्थिति के छ? बेगिन पाइय मर्म, त्यो सरोवरको मर्म, यानि कि यहाँ सरोवर छ, यदि अगाध जल छ, यस प्रकारको सजिलै नजानेको मान्छे भए त्यसले त थाहा पाउँदैन। बेगी शीघ्र, नपाइय पाइँदैन, मर्म त्यो जलाशयको कुराका बारेमा जानकारी प्राप्त हुँदैन। किन हुँदैन भनेपछि त्यसका माथि चारैतिर पातै पात छ, कमलका पुष्पहरू खिलेका छन्, पातले भरिएको छ पुरा जलाशय। अब यो त पातै पात हुन् भन्ने पनि भ्रम लाग्छ, भित्रको जलाशय जल देखिँदैन, पुरइनि भरिएको छ। सघन ओट, कमलका पातहरूका द्वारा बाक्लो रहेका कमलका पातहरूका कारणले जल बेगिन पाइएन मर्म। त्यो जल शीघ्रताका साथमा यानि कि तुरन्त जाने बित्तिकै यसभित्र त अगाध सरोवर छ है भनेर थाहा पाइँदैन। तर कमलको पत्तालाई हटाएर हेर्नुहुन्छ भने त्यहाँ के छ? अगाध, थाहा पाउन नसकिने यस्तो अगाध जलाशय त्यसभित्र छ। त यहाँनिर भोले बाबा भन्दै हुनुहुन्छ, मायाछन्न न देखिए जैसे निर्गुण ब्रह्म। यो निर्गुण ब्रह्म पनि बाहिर आफ्नो कुनै रूप नदेखाइकन लुकेको हुन्छ, या त्यसलाई जान्न सकिँदैन। के का साथमा लुकेको हुन्छ? मायाका द्वारा ढाकिएको हुन्छ, मायाबाट लुकेको हुन्छ। मायाले ब्रह्मका बाहिर आवरण लगाइदिएका कारणले ब्रह्मलाई सिधा सिधा रूपमा हाम्रा लौकिक नेत्रहरूका द्वारा, अक्षरहरूका द्वारा हामीले देख्न सक्दैनौँ, किनकि पर्दा लागेको छ। पर्दा के को? हामीले हेर्ने बित्तिकै त थोरै ब्रह्म देखिन्छ। ब्रह्मका बाहिर जो जालो लागेको छ मायाको, यो संसारको, यो विविध मायाको, त्यही त देखिन्छ। अब हामीले त्यही देखेपछि यसका भित्र केही छैन कि भन्ने पनि लाग्ला, तर छ नि त। त्यसभित्र परमेश्वरको रूप, परब्रह्म परमात्माको रूप त्यहाँ ढाकिएको छ, अदृश्य रूपले त्यहाँ हुनुहुन्छ। मायाका कारणले अदृश्य हुनुहुन्छ। यस्ता परब्रह्मलाई, यस्ता निर्गुण निराकार ब्रह्मलाई जसरी मायामा ढाकिएका कारणले सजिलै देख्न सकिँदैन, त्यस्तै त्यो पम्पा सरोवरको जल पनि पातै पात कमलका पातले ढाकिएका कारणले राम्ररी देखिएको थिएन। पुरइनि सघन ओट जल बेगिन पाइया मर्म, मायाछन्न न देखिए जैसे निर्गुण ब्रह्म। सुखी मीन सब एक रस अति अगाध जलमाई, जथा धर्म शीलन के दिन सुख संजतना। अब तालाब अगाध रहेको छ, एकदम गहिरो त्यसमा स्थान छ, जल छ, अनि त्यसभित्र रहेका माछाहरूका बारेमा वर्णन गरियो। अब जलै नदेखिने ठाउँमा माछाहरू देखिने पनि कुरै कमै भयो। त्यो माछा देखिने कुरा भएन नि। यदि जल देखिएको छैन भने माछा कहाँबाट देखिने? तर माछाहरू त्यस जलका भित्र कहीँ हलचल नहुने हुनाले बडा सुखी रूपमा आफ्नो जीवन व्यतीत गरिरहेका छन्। जो ज्यादा बाहिरी हलचलमा रहँदैन, यस प्रकारका धर्मशील मानिसहरूको जीवन पनि यो संसारमा सुखपूर्वक व्यतीत हुन्छ। त्यसैलाई लिएर यहाँ भनिएको छ, हेर्नुहोस्, सुखी मीन सब, सबै मीनहरू, मीन माने माछाहरू, सुखी सब, सबै त्यहाँ सुखी रहेका छन्। एक रस अति, त्यहाँ कसरी छन्? एक रसमा रहेका छन्। एक रस भन्नाले एक समान जीवन व्यतीत भइरहेको छ। कहाँ? अति अगाध जलमाई त्यस अगाध जलमा एक रस रूपले, एक समान रूपले जीवन व्यतीत भइरहेको छ। कसरी ती माछाहरूको जीवन व्यतीत भइरहेको छ, यसलाई तुलसीदासजीले वर्णन गर्नुहुन्छ। जथा धर्मशीलन के दिन, जसरी धर्मको पालन गर्नेवाला, धर्म नै स्वभाव भएका यस्ता मानिसहरूका दिन सुख संजत नाही, सुखपूर्वक बित्ने गर्दछन्। सुख संजत जाई, सुखपूर्वक गइरहेका हुन्छन्, बितिरहेका हुन्छन् धर्मशील मानिसका दिनहरू। त्यस्तै त्यो अगाध जलमा रहेका पम्पा नाम गरेका सरोवरका भित्र रहेका माछाहरू पनि एक समानले सुखी रहेका छन्। सुखी मीन सब एक रस अति अगाध जलमा, शीलन के दिन सुख संजत जाय, विकसे सरसिज नाना रंगा, मधुर मुखर गुंजत बहु भृंगा, बोलत जल कुकुट कलहंसा, प्रभु बिलोकी जनु करत प्रशंसा। विकसे विकसित भएका छन्, फुलेका छन्। के? सरसिज। सरसिज भने कमलका पुष्पहरू विकसे फुलिरहेका छन्। त्यस पम्पा सरोवरमा कुन रङको कमलको फुल खिलेको छ? त यहाँ भन्दै हुनुहुन्छ तुलसीदासजीले, एक रङका होइनन् भाइ, त्यहाँ त अनेक रङका पुष्पहरू खिलेका छन्। नाना रङ्गा सरसिज विकस, अनेक रंग बिरङ्गी कमलहरू त्यस तलावमा खिलेका छन्। मधुर मुखर गुञ्जत बहुभृङ्गा, मधुर मुखर, मधुर माने एकदमै मिठो स्वरले मुखर भएका, बोलिरहेका, गुन्जन गरिरहेका, यी गुन्जिरहेका छन्। यी आवाज के को? बहुभृङ्गा, अनेक भमराहरू त्यस कमलका फूलका चारैतिर मधुर स्वरले गुन्जन गर्दै घुमिरहेका छन्। बोलत जल कुकुट कलहंस, अनि त्यस पम्पा नाम गरेको सरोवरमा बोलत आवाज गरिरहेका छन्, कराइरहेका छन्। को? जल कुक्कुट, कुक्कुट भन्छ कुखुरालाई, कुक्कुट संस्कृत शब्द हो। जल कुक्कुट, जलमा रहनेवाला जल कुखुराहरू कराइरहेका छन्। अरू कलहंस, हंस भनेको हंस भइहाल्यो, कला भनेको सुन्दर, सुन्दर सुन्दर हंसहरू पनि बोलिरहेका छन्। बोलत भने बोलिरहेका छन्। प्रभु बिलोकी जानो, भगवानलाई त्यहाँ देखेर, भगवानको त्यहाँ उपस्थिति देखेर जनु मानव करत प्रशंसा, मानव सबै ती जलका पंक्षीहरू, बाहिरका अन्य जो जल पिउन आएका यी सबै करत प्रशंसा, जनु जनु मानव करत गरिरहेका छन् के प्रशंसा। विकसे सरसिज नाना रंग, मधुर मुखर गुञ्जत बहुभृङ्ग, बोलत जल कुकुट कलहंसा, प्रभु बिलोकी जनु करत प्रशंसा। चक्रवाक बक खग समुदाय, देखत बनई बरनी नहीं जाय। सुन्दर खग गन सुहाए, जात पथिक जनु लेत बोलाए। त्यहाँको वनको सुन्दरता अनि त्यस वनबाट घेरिएको त्यस सरोवरको सुन्दरता, पम्पा नाम गरेको जो यो सरोवर छ, पहिले नै भनियो ज्यादै मनोहर छ। त यहाँ यो सरोवरमा खेलिरहेका अनेकानेक पंक्षीहरूलाई देखेर यस्तो लाग्छ मानौ यहीँ बसिरहँ, यहीँ यी सुन्दरतालाई हेरिरहँ। चक्रवाक बक, चक्रवाक यी चखेवा पंक्षी, बक बगुल्लाहरू, खग आकाशमा घुम्नेवाला पंक्षीहरू, समुदायी यिनीहरूको समुदाय, यो समूहका समूहमा रहेका यी पंक्षीहरूलाई यो हेरेर अति मन रमाउने गरेको हुन्छ। देख त यिनीहरूलाई हेर्दा कस्तो लाग्छ, बनै बरनी नहीं जाई। यिनका बारेमा केही वर्णन गरौँ भनेपछि वर्णन गर्न सकिँदैन। अनि त्यहाँ सुन्दर खगगण, अनेकौं सुन्दर पक्षीका समूहहरू, उनीहरूको जो बोली छ त्यो पनि बडा मिठो बोली, बडा सुन्दर बोली यस प्रकारको सुनिएको हुन्छ। मानव जात पथिक, त्यहाँ बाटोबाट हिँडिरहेका बटुवाहरूलाई, यात्रीहरूलाई जनु मानव लेत बोलाई, मानव आफ्ना नजिक आफ्नो सुन्दरता हेर्न ती पक्षीहरू बोलाइरहेका छन्। चक्रवाक बक खग समुदाय, देखत बनई बरनी नहीं जाई। सुन्दर खग गण गिरा सुहाए, जात पथिक जनु लेत बोलाई। ताल समीप मुनि न गृह छाया, चहुदिशि कानन बिटप सुहाय। चम्पक बकुल कदम्ब तमाला, पाटल पनस पराशरसाला। ताल समीप मुनिन गृह छाए, ताल समीप त्यस सरोवरका नजिक, त्यस पम्पा सरोवरका नजिक, समीप भन्नाले नजिक, मुनि न ऋषिहरूका गृह आश्रमहरू, कुटियाहरू छाए, ती बनाइएका छन्। ती पनि कस्ता देखिएका छन्? ज्यादै सुन्दर देखिएका छन्। चौदिशी कानन बिटप सुहाय। अब सरोवर, सरोवरका किनारमा आश्रमहरू, आश्रमका पछाडि चारैतिर के छन्? चौदिशी चारैतिर कानन बिटप सुहाए, वनका वृक्षहरूको सुन्दर शोभा देखिएको छ। बिटप माने वृक्ष, कानन माने वनका। चम्पक बकुल, चम्पक चम्पा, बकुल मौलसिरी, कदम्ब कदम्बको वृक्ष, तमाल तमालको वृक्ष, पाटल पाटलको वृक्ष, पनस भन्नाले कटहर आदि, परास परास आदि, पलास, रसाला रसले युक्त आम आदि, यस प्रकारका सुन्दर सुन्दर वृक्षहरू त्यस आश्रमका पछाडि त्यहाँ देखिएका छन्। अनि यस्ता वृक्ष भएका कारणले ती आश्रमको अनि त्यस सरोवरको शोभा झन बढिरहेको छ। ताल समीप मुनिन गृह छाए, चहुदिशि कानन बिटप सुहाए।
चम्पक बकुल कदम्ब तमाला पाटल पनस पराश रसाला नव पल्लव कुसुमित तरुणाना चञ्चरीक पटली करगाना शीतल मन्द सुगन्ध सुभाव सन्तत बहये मनोहर बाऊ। अनि ती सबै वृक्षहरूमा सुन्दर सुन्दर पात लहराहरू, जसका कारणले आश्रम तलाव ज्यादै सुशोभित देखिएको छ, शोभायमान देखिएको छ, शोभाले युक्त भएको छ। नव पल्लव, नयाँ नयाँ ती पल्लव पातहरू पलाएका, कुसुमित भर्खरै पुष्पहरू पुष्पित भइरहेका, फुलिरहेका, तरुनाना अनेक प्रकारका यस्ता वृक्षहरू त्यहाँ देखिएका छन्। चञ्चरीक पटली कर गाना, चञ्चरीक पटली, यो भमराहरूको जो समूह छ यसले आफ्नो गुन्जायमान गर्दै भौँ भौँ गर्दै यसले कर गाना, यसले आफ्नो गान गाइरहेको छ। चञ्चरीक पटली यो भमराहरूको समूह, अनि यसैमा वायु बगेको छ। कस्तो? शीतल मन्द सुगन्ध स्वभाव, शीतल वायु बगेको छ, मन्द एकदमै जोडले होइन, ठिक्क हिसाबले वायु बगेको छ, अनि सुगन्धित वायु बगेको छ। सन्तत बहै, यस्तो वायु कुन बेला बगिरहेको हुन्छ? बहै मनोहर बाबु, यस प्रकारको मनोहर मनलाई लोभ्याउने वाला वायु सन्तत बहै, सन्तत माने निरन्तर, बहै बगिरहेको हुन्छ। यस्तो छ पम्पा सरोवरको चारैतिरको वर्णन। नवपल्लव कुसुमित तरुणाना चञ्चरी कपट लीकर गान शीतल मन्द सुगन्ध सुभाव सन्तत बहै मनोहर बाऊ। कुहु कुहु कोकिल धुनि करही सुन रव सरस ध्यान मुनि टरही। त्यस तलावका चारैतिर सुन्दर मनलाई हरण गर्नेवाला मनोहर वायु बगिरहेको छ। अनि त्यहाँ नयाँ नयाँ पलाएका पातहरू, फुलहरू पुष्पित भएका, त्यहाँनिर कोइली आएर कुहु कुहु कोकिला ध्वनि करही, कुहु कुहु गरेर कोइलीले आफ्नो मधुर स्वर गरिरहेकी छ। या कोकिलको समूहले कुहु कुहुको मधुर गान गरिरहेका छन्। सुन रव, यस प्रकारको कोइलीहरूको रव माने आवाजलाई, कस्तो आवाजलाई? सरस, नराम्रो आवाज होइन, रसले युक्त भएको त्यस मधुर ध्वनिलाई, आवाजलाई सुनेर ध्यान मुनि टरही। एकछिनका लागि त त्यहाँका जो किनारामा आश्रममा बसेका ऋषिमुनिहरू छन् उनीहरूको पनि ध्यान हटेर जान्छ, यदि मिठो स्वरमा कोइलीहरू गान गरिरहेका हुन्छन् या गरिरहेका छन्। कुहु कुहु कोकिल ध्वनि करही सुन रव सरस ध्यान मुदित रही फल भारन नमी बिटप सब रहे भूमि नियराए। पर उपकारी पुरुष जिमि नवही सुसम्पत्ति पाए। भगवानले वृक्षहरूका बारेमा धेरै पछाडि भन्नुभएको छ। वृक्ष कस्ता हुन्छन्? यदि कहीँ परोपकार सिक्नु छ भने वृक्षबाट सिकोस्। वृक्षको जरादेखि लिएर फलसम्म के काम लाग्दैन भन्नुहोस् त? अनि आफ्ना प्रयोगका लागि कहिले गर्दैन? कहीँ इन्धनमा काम लाग्यो, कहीँ हाम्रो घरको शैया आदि, कुर्सी आदि, आराम गर्ने इत्यादि, पलङ आदि बनाउन काम लाग्यो, कहीँ पात आदिले मल आदिको काम गर्यो, कहीँ वनस्पतिको रूपमा औषधिको त्यसले काम गर्यो, फल आदि स्वादिष्ट फल त्यसले हाम्रो स्वादको काम गर्यो। अनि वृक्ष त्यस्तै उभिएको छ भनेको अवस्थामा पनि घाम लागेको बेलामा छाया दिन्छ, अरू के चाहियो? वृक्षले छाया दिन्छ हर हमेसा आफ्नो सम्पूर्ण जीवन र आफ्नो शेषपछिको जीवन या जीवितै रहँदा पनि त्यसबाट निकालिएका विविध कुराहरू सबै परोपकारका लागि जान्छ। वृक्षले आफै केही पनि राख्दैन। तब यहाँ जति ज्यादा वृक्ष भारी भयो, यसको अर्थ के भयो? वृक्षमा ज्यादा फल लागे। अनि ज्यादा फल लागे त वृक्षको हाँगा तल झुक्दै आउँछ, निहुरिँदै आउँछ। अब तल निहुरिएपछि भारले ग्रस्त भएपछि अरे माथि किन तिमीलाई दुख होला फल टिप्न पनि, यहाँ नजिकै आइदिन्छु, यहाँबाट टिपेर लैजाऊ न भन्छ वृक्षले, निहुरिदिन्छ फल लैजाऊ भनेर। यस्तो दाता वृक्षको जस्तो, यस्तो सेवा वृक्षको जस्तो, परोपकार वृक्षको जस्तो यो जीवनमा हामीले सिक्नुपर्ने यही त हो। त यहाँनिर भन्दै हुनुहुन्छ फलभारन नमी बिटप सप रहे भूमि नियराए। ती सबै वृक्षहरू फलका भारले नमी झुकेर, बिटप यी वृक्षहरू फलका भारले यिनका हाँगा झुकेर सब रहे भूमि नियराए। अब त यस्तो भयो, माथिका हाँगा पनि हाँगा भारी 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 हुँदा हुँदै पृथ्वीमा आएर टाँसिन पुगेका छन्, पृथ्वीलाई नै छुन पुगेका छन्। यसै प्रकारले परोपकारी पुरुष, जो परोपकारी पुरुष पनि यस्तै हुन्छ। जति ज्यादा धन सम्पत्तिवाला त्यो भयो त्यति ज्यादा निहुरेर, त्यति ज्यादा दान इत्यादिमा त्यसले आफ्नो धनको लगानी गर्दछ। परोपकारी पुरुष जिमी, परोपकार गर्नेवाला पुरुषका जस्तै ती वृक्षका हाँगा पनि फलले झुकेर भुइँमा पुगेका छन्। नवही सुसम्पत्ति पाई। परोपकारी व्यक्ति जो होला जति ज्यादा सम्पत्ति पाउँछ त्यति ज्यादा झुक्दै जान्छ। अनि जसले नयाँ नयाँ सम्पत्ति पाएको हुन्छ त्यसले सधैँ अहंकार गरेको हुन्छ। कहिले पनि हेर्नुहोस्, जसले परमात्माले दिएको यो सम्पत्ति हो भनेर आफूले पाएको सुसम्पत्तिलाई प्राप्त गरेपछि आफू त्यति ज्यादा नम्र बन्दै जान्छ। अनि कोही मैले कमाए भन्नेमा के हुन्छ? अहंकार उनीहरूमा बढ्दै जान्छ। तब यहाँनिर भन्दैछन् पर उपकारी पुरुष जीवन। परोपकारी पुरुष हो भने त्यो झुक्छ, परोपकारी पुरुष होइन भने ठिङ उभिरहन्छ, माथिको माथि रहन्छ। बडा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर।
अरे खजुरको वृक्षलाई हेर्नुहोस्, एकदम माथि, फल पनि आफैसँग माथि राखेको। अझ त्यसको खजुरको वृक्षको मुनि कोही बसेपछि छाया मिल्छ मिल्दैन? छाया पनि हुँदैन त्यसको। फल खाउँ भनेपछि फल पनि खान मिल्दैन। बडा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर, पंथी को छाया नहीं, फल लागे अति दूर। सियावर रामचंद्र की जय। फल भारन नमी बिटप सब रहे भूमि नियराई, पर उपकारी पुरुष जिमि नवही सुसंपत्ति पाई। देखी राम अति रुचिर तलावा, मज्जनु कीन परम सुख पावा। देखी सुन्दर तरुवर छाया, बैठे अनुज सहित रघुराया। भगवान श्री राम भाइ लक्ष्मणजीका साथमा त्यस स्थानमा पुग्नुभयो जुन स्थानका बारेमा सबरीजीले निर्दिष्ट गर्नुभएको थियो। त्यो स्थानमा पुगेपछि देखि राम अति रुचिर तलाब। तलाब कस्तो लाग्यो भगवानलाई? एकदमै रुचिर, रुचिकर, रमाइलो, सुन्दर। मज्जनु किन, अनि त्यसभित्र पसेर त्यसका जो घाटहरू थिए त्यसमध्ये एक घाटमा उत्रेर भगवानले भ्राताका सहितमा मज्जन गर्नुभयो, स्नान गर्नुभयो। अनि स्नान गरेपछि शीतल जल सुगन्धित जल परम सुख पावा, एकदमै सुन्दर जलमा स्नान गरेपछि भगवानले ज्यादै सुख प्राप्त गर्नुभयो। अनि थाकेर पुग्नु भएको थियो, स्नान गर्नुभयो। देखी सुन्दर तरुवर छाया, अब त्यही सरोवरका किनारामा सुन्दर सुन्दर वृक्षहरूको छाया आइरहेको छ। अनि त्यो छायाका मुनि एकछिन आफ्नो श्रमलाई मेटाउन बैठे अनुज सहित रघुराया। रघुराया भगवान श्री रघुनाथजी आफ्ना भाइ लक्ष्मणजीका साथमा त्यस तलावका किनारामा स्नान गरिसकेपछि एकछिन आफ्नो थकाइ मेट्न त्यहाँ बस्नुभयो। देखी राम अति रुचिर तलाव, मज्जनु कीन परम सुख पावा। देखी सुन्दर तरुवर छाया, बैठे अनुज सहित रघुराया। तहाँ पुनि सकल देव मुनि आए, स्तुति करि निज धाम सिधाए। बैठे परम प्रसन्न कृपाला, कहत अनुजसन कथा रसाला।
अब देवता ऋषिमुनिहरू उनीहरू सबैलाई त थाहा छ, फेरि देवताहरू हेरिरहनु भएको छ, सबै देवताहरू हेरिरहेका छन् भगवान अब कहाँ पुग्नुभयो।
भगवान पम्पा सरोवरका नजिकमा पुग्नुभयो। तहाँ त्यस स्थानमा एक वृक्षका मुनि एकछिन विश्राम गरिरहेको अवस्थामा पुनि सकल देव मुनि आए। आकाशबाट देवताहरू तल झरे। त्यहाँका ऋषि मुनिहरू सबै त्यस सरोवरका नजिक जहाँ भगवान विश्राम गरिराख्नु भएको थियो त्यहाँ आएर स्तुति गरी भगवानलाई आफ्नो कुरा निवेदन गरे, स्तुति गरे। स्तुति गरेपछि निज धाम सिधाए। आफ्ना धाम, आफ्ना निवास स्थानमा ती सबै देवताहरू, त्यहाँका ऋषिमुनिहरू सबै गए। अब भगवान एक्लै, अहिले कोही पनि छैन। त एक्लो भएको बेलामा भगवानले के गर्नुहुन्थ्यो भनेपछि आफ्ना कान्छा भाइ लक्ष्मणलाई विविध वेदका अन्य कथाहरू, अन्य आख्यानहरू, नित्य निरन्तर भगवानका चरित्रहरूको गान बताइराख्नुहुन्थ्यो। अनेकानेक धर्मको मीमांसा गर्नुहुन्थ्यो, धर्मका बारेमा विवेचन गरेर बताउनुहुन्थ्यो। राजधर्म के हो, स्त्री धर्म के हो, भ्रातृ धर्म के हो, प्रजा धर्म के हो, अनि कस कसलाई कसरी गुरु मान्नु, कस कसलाई कसरी देवता मान्नु, को को हाम्रा देवताहरू हुन्, ज्येष्ठ र श्रेष्ठको कसरी आदर गर्नु, यी सदाचारका धर्महरू, आफ्नो सनातनका धर्महरू, यी सबैका बारेमा भगवानले बताइराख्नुहुन्थ्यो। बैठे परम प्रसन्न कृपाला, भगवान त्यहाँ बडा प्रसन्न भएर बसिराख्नु भएको छ। अनि बसिरहेको बेलामा खालि अरू अरू कुरा गर्ने, गफ छुट्ने यस्तो होइन। कहत अनुजसन, आफ्ना अनुज भन्नाले लक्ष्मणजी महाराजलाई सनसँग के भनिराख्नु भएको छ? कथा रसाला, रसिला रसिला राम्रा राम्रा कथाहरू बताइराख्नु भएको छ, ताकि लक्ष्मणको पनि मन लागिरहोस्। अर्को लक्ष्मणलाई पनि त्यसको अन्तर्मनमा विकारले रहित भएर ज्ञानको वृद्धि नित्य निरन्तर हुँदै जाओ। तहाँ पुनि सकल देव मुनि आए, स्तुति करी निज धाम सिधाए। बैठे परम प्रसन्न कृपाला, कहत अनुजसन कथा रसाला। विरहवन्त भगवन्त ही देखी, नारद मन भा सोच विशेषी। मोर साप करी अंगीकारा, सहत राम नाना दुख भारा। भगवान वृक्षका मुनि बसेर भाइ लक्ष्मणलाई अनेक प्रकारका कथाहरू, रसिला, ज्ञानवर्धक, अध्यात्मवर्धक कथाहरू सुनाइराख्नु भएको छ। अब भगवानलाई यस प्रकारले कथा आदिमा डुबेको देखेर विरहवन्त भगवन्त ही देखी, भगवन्त ही भगवान श्री रामलाई विरहवन्तदेखि ज्यादै विरहमा व्याकुल भएको जब नारदजीले देख्नुभयो, नारद मनभा, अब नारदलाई आफै आफ्नो मनमा पश्चाताप हुन लाग्यो। भा सोच विशेषी, के सोच विशेषी, के पश्चाताप हुन लाग्यो? अरे मोर साप करी अङ्गीकार, भगवानले मैले दिएको श्रापलाई स्वीकार गरेर हे मेरा प्रभु सहत राम नाना दुख भारा, आज मेरा प्रभु मेरा श्री राम अनेक प्रकारका दुख सहिराख्नु भएको छ। यो के कारणले हो? यो त मैले श्राप दिएका कारणले त हो। हालाकि भगवानका अवतारमा अनेक कारणहरू, अनेक प्रयोजनहरू रहे, पहिले प्रसंग आइसकेको। एक प्रयोजन नारदजीको श्राप पनि हो। त्यसकारण भगवानले यो धराधाममा श्री रामका रूपमा, दशरथ नन्दन रामका रूपमा अवतार लिनुभएको हो। अब नारदजीलाई त आफ्नै कुरा मात्रै ठुलो लाग्ने भयो। मोर शाप कर अङ्गीकार, मेरो श्रापलाई भगवानले स्वीकार गर्नुभयो। सहत राम, अनि यस प्रकार मेरो श्रापलाई नै स्वीकार गरेर श्री रामजीले अनेक प्रकारका दुःख यस वन जंगलमा दुःख भारा नाना, फेरि एक दुई भए त जे हुन्थ्यो, अनेकौं दुःखका भारहरू सहत सहनु भएको छ। विरहवन्त भगवन्त ही देखी नारद मन भा सोच विशेष। मोर साप करी अंगीकारा सहत राम नाना दुख भारा। ऐसे प्रभु ही बिलोकौं जाए, पुनः न बनी आशा अवसर आए। यह विचारी नारद कर बीना गए जहाँ प्रभु सुख आसीन। मेरो श्रापलाई स्वीकार गर्नेवाला भगवान आज यो वनमा अनेक प्रकारका दुःखलाई सहिराख्नु भएको छ। यस्ता भगवानलाई मैले गएर हेर्नु पर्दछ। ऐसे प्रभु ही बिलोकौं जाई, अनि मैले पनि गएर केही सान्त्वना दिनुपर्ने भए सान्त्वना दिएर आउँछु। प्रभु अब गल्ती भयो, मेरा कारणले यदि दुःख हजुरले उठाउँदै हुनुहुन्छ। ऐसे प्रभु ही, यस्ता भगवान श्री रामलाई बिलोकौं जाई, गएर म हेरेर आउनेछु। फेरि भगवानसँग कुन बेला पो सङ्गति हुन्छ, कुन बेला पो बोल्ने समय प्राप्त हुन्छ, त्यो पनि त थाहा भएन। पुनः नबनी, अब यसपछि यस्तो रमाइलो ठाउँ, रमाइलो स्थान अझ बन्नेवाला सम्भावना म त कमै देख्दछु। पुनः नबनी, फेरि यस्तो संयोग दोबारा बन्ने सम्भावना छैन। अस अवसर आए, यस प्रकारको अवस्था आउला कि नआउला, अर्थात् आउन सक्ने छैन। यह विचारी नारायण नारायण करी, अस विचारी नारायण नारायण गर्दै नारद कर वीणा, नारदजीले हातमा वीणा समातिकन नारायण नारायणको, श्रीराम श्रीरामको उच्चारण गर्दै गए जहाँ प्रभु सुख आसीन, जहाँ भगवान सुखपूर्वक बस्नु भएको छ वृक्षका मुनि, सुख आसीन सुखपूर्वक जहाँ बस्नु भएको छ त्यहीँ गएर त्यो वीणाको ध्वनि बजाउनु भयो। नारायण नारायणका रूपमा प्रार्थना गर्नुभयो। ऐसे प्रभु ही बिलोकौं जाए, पुनः न बनी आशा अवसर आए। यह विचारी नारद कर बीना, गए जहाँ प्रभु सुख आसीना। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः
शान्तिर्ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, राम्रो व्यतीत होस्। हजुरहरू सबैलाई नमन, शुभ दिन हो।